को तरकारी बनाउने मेरो तरिका है साथी हो, हजुरहरूले कसरी बनाउनुहुन्छ यसरी नै बनाएर खानु एकदम मिठो हुन्छ ल। यो पनि सिजन अनुसारको तरकारीमै पर्छ। यो चाहिँ कलिलो छ, त्यही भएर मैले केलाएर नि पखालेर नि रेडी गरिसक्यो। तर मलाई चाहिँ एकदम मनपर्छ है साथी हो, बोइल गरेको आलु, लसुन, अदुवा, टमाटर, प्याज, खोर्सानी सबै रेडी भइसक्यो ल। अनि मैले कराई पनि बसालिसक्यो, तेल पनि राख्यो। अब यसमा मेथी राख्ने, अनि मेथी रातो रातो भइसकेपछि काटेर राखेको प्याज र खोर्सानीलाई यसमा एड गर्ने ल साथी हो। मेथी धेरै डढाउनु हुँदैन ल, अलि टेस्ट फरक हुन्छ क्या साथी हो। अनि त्यसपछि यसमा अब लसुन अदुवालाई पनि यसमा एड गरेर हल्का फ्राई गर्यो भने तरकारीको टेस्ट नै बेग्लै हुन्छ क्या। प्रायःले चाहिँ पछि राख्ने गर्छ, म चाहिँ सकेसम्म लसुन अदुवालाई पनि प्याजसँगै फ्राई गर्छु। अनि तेजपत्ता, यो चाहिँ अप्सन हो, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। अब यो रातो रातो भइसक्यो, अब सजिवनलाई यसमा एड गरिदिने ल। यो चाहिँ कलिलो छ, एकैछिनमा पाक्छ ल साथी हो। अनि यसलाई मजाले फ्राई गर्ने। यसको त यति मनपर्छ मलाई, मैले पहिला विदेशमा हुँदाखेरि चाहिँ मैले साउथ सुडानमा चाहिँ खाएको छ होइन, त्यहाँ चाहिँ एनी टाइम फल्ने कि। अब नेपालमा त सिजन हुन्छ नि त अहिले हो, पछि फल्दैन, त्यहाँ चाहिँ बाह्रै मास फल्थ्यो कि यो चाहिँ होइन। अनि कति दिन्थ्यो कि मलाई साथीहरूले ल्याइदिनुहुन्थ्यो कि त्यहाँको मेरो काली साथीहरूले। यो लगभग पाकिसक्यो, अब यसमा बेसार एड गर्ने ल साथी हो। मसला, बेसार अनि सबै राखेर अब यसलाई हल्का फ्राई गर्ने। कतिको पिरो खानुहुन्छ तपाईँहरूले होइन, धेरै पिरो छ भने सुकेको खोर्सानी पनि राख्दा हुन्छ। म चाहिँ सुकेको खोर्सानी प्रायः युज गर्दैन, गर्नै पर्यो भने मात्रै हल्का युज गर्ने हो। अनि नुन राख्ने। अब यसमा काटेर राखेको टमाटरलाई पनि एड गर्ने, एकछिन चलाउने, छोपिदिने टमाटर नगलेसम्म होइन। अब यो गाउँकै जस्तो लोकल टमाटर भनेर किनेको, तर के हो मलाई थाहा छैन, तर गाउँकै जस्तो लतक्क चाहिँ भएन होइन, तर पनि थिच्नुपर्छ हुन्छ। यो चाहिँ कस्तुरी मेथी राखेको मसँग थियो थोरै, राख्दा नि हुन्छ नराख्दा नि हुन्छ त्यो होइन, किनकि टमाटर गलिसक्यो, लतक्क भइसक्यो, लगभग सजिवन पाकिसक्यो ल साथी। यत्तिकै टोक्दा नि क्या मिठो हुन्छ कि। यो चाहिँ कलिलो छ नि त। अब बोइल गरेर राखेको आलुलाई यसमा एड गरिदिने। बोइल नगरिकन आलुसँग फ्राई गर्दा पनि मिठो हुन्छ। मसँग अचार बनाउँदा उब्रेको एक्स्ट्रा आलु थियो क्या साथी हो। अब यसलाई मजाले चलाउने। झोल चाहिँ झन् बबाल मिठो हुन्छ तातो तातो खानासँग त, मासुसँग भन्दा यसको झोल तरकारी झन् धेरै मिठो हुन्छ क्या साथी हो। म चाहिँ पाहुनाको लागि यत्तिकै फ्राई गरेको ल। Thank you so much.